नमन, सम्मान, आफ्नो गुरुलाई सम्झिँदै सम्मान गर्दै ताली बजाइदिउँ त। यो अग्रज सम्मान पनि हो, सबै अग्रजलाई सम्मान। अब आज हामी बर एण्ड बधु फिल्मको गीत रिलिज प्रोग्राममा छौँ। बर एण्ड बधुको हल्ला खल्ला चर्चा चलिरहेछ, तर हामीले कन्टेन्ट राम्रोसँग हेर्न पाइरहेको छौँ। खालि पोस्टर आयो, फर्स्ट लुक्स आयो, गीत कस्तो छ, कस्तो खिचिया छ, अब टिजर आउनेवाला छ, ट्रेलर आउनेवाला छ, एउटा प्रतीक्षा चाहिँ भइरहेछ। फेरि रिलिज डेटको कुरो चाहिँ आइसकेको छ। अब भदौ 14 भने जस्तो नजिकिसक्यो, त्यही भएर अब हतार हतार गीत अहिले आएछ। अब अर्को यसपछिको कन्टेन्ट फेरि हतार हतार आउँछ, अर्को आउँछ, यो महिनैभरि आइरहेको छ। बर एण्ड बधु अब छाइरहेको छ। बर एण्ड बधु जसरी छाउँछ सोही अनुसारको सफलता मिलोस्। एकचोटि जोरदार ताली बर एण्ड बधुको सफलताका लागि। सबै रेकर्डहरू तोड्न सकोस् व्यावसायिक रूपमा, लोकप्रियताको उचाइ पनि, सबै हिसाबबाट शुभकामना बर एण्ड बधुलाई। अब बर एण्ड बधुको मैले अलिकति लुक्स हेरेको थिएँ पहिला मिलनजीका, गजब दामी थियो। अब अहिले तपाईँहरूले हेरेपछि आफै पनि भन्नुहुन्छ, रोमानियामा सुट गरिएको फिल्म, नेपालमा सुट गरिएको फिल्म, कुनै पनि कम्प्रोमाइज नगरिएको फिल्म, सुटिङका लागि राम्रो बनाउनका लागि सबै हत्कण्डाहरू अप्नाइएको छ, प्रयोग भएको छ र एउटा पक्का कमर्सियल नेपाली फिल्म बनेको छ बर एण्ड बधु। लभ स्टोरी फिल्म हो, म्युजिकल फिल्म र नेपाली फिल्मको रेड कार्पेट प्रिमियर इन्टरनेसनल रूपमा गर्ने ट्रेन्ड सेटर मिलन च्याम्स। अब मिलन च्याम्सजीको कुरा अलिकति अर्को पनि जोडिहालौँ, व्यस्तताको कुरा। पछिल्लो समय गोर्खा वारियर अत्यन्त चर्चामा रहेको फिल्म र धेरै रेकर्डहरू राख्यो यो फिल्मले। अब लेस्टर स्क्वायर लन्डन बनाएको हो, एलआरके इन्टरटेनमेन्ट प्रेजेन्ट्स बर एण्ड बधु। यो ब्यानरलाई एकचोटि ताली बजाइदिउँ न। एउटा ब्यानर अगाडि बढ्यो भने कति धेरै मान्छे जोडिनुहुन्छ, त्यही भएर ब्यानरसँग जो जो आबद्ध हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई, सफलताको शुभकामना। प्रोड्युसरमा जानुका थापा, फिल्मको राइटरमा Pradeep Bhardwaj, branded writer, versatile writer, आउनुहोस् तपाईँ पनि आउनुहोस् न, आउनुहोस्। डिओपीमा सुदीप बराल, अर्को ब्रान्डेड डिओपी। त्यो ब्रान्ड बनिसकेको छ क्या, त्यो ब्रान्ड बनिसकेपछि सक्यो। सबै किसिमका फिल्म उहाँले खिच्नु भएको छ र उहाँको खिचाइ स्पष्ट बुझिन्छ, चिनिन्छ। स्वदेशमा मात्र होइन विदेशमा पनि चर्चा छ सुदीप बरालको खिचाइको। एडिटरमा मिलन श्रेष्ठ, अर्को ब्रान्ड, मिलनजी आउनुहोस्। कलरिस्टमा राजेन्द्र मोक्तान। यी नामहरू सबै एकजना गीतकार हुनुहुन्छ, त्यो गीतकारको नाम हो नरेश भट्टराई। धन्यवाद। खतरा एक्सन डिरेक्टर आउनुहोस्। एक्सन डिरेक्टर त फुत्त उफ्रेर आए पनि हुन्छ नि हिमालजी, जसरी आए पनि हुन्छ, आउनुहोस्। मिरे गिरी भाइ खै, अब लिखितम चाहिँ नभएको, तर लिखितम नभइकन पनि मिलनजीको अंश खाने मान्छे चाहिँ उयो हो, गिरिराज घिमिरे। प्रोडक्सन म्यानेजरमा क्षितिज सुवेदी, क्षितिज भाइ खोइ, क्षितिज ऊ पनि लिखितम चाहिँ नभएको। अब आर्ट डिरेक्टरमा सन्तोष, thank you. आँचल शर्मा, क्यामेरा विवेकतिर, साह्रै नै मेहनती र त्यो मेहनत गरेका छ र मिलन श्याम। ल विवेकलाई धेरै धेरै शुभकामना, सफलताको शुभकामना मेरो भाइ, सुपर हिट हुनुपर्छ। एकचोटि जोरदार ताली विवेक कर्मचारीजीका लागि। यो फिल्ममा विजय लामा हुनुहुन्छ। विजय दाई, हाम्रो सरकार ग्रुपले महाराज धीराज भन्छौँ, नरेश ज्योति, यो ग्रुप यस्तो छ, त्यसलाई स्वागत सम्मान। ए यता ओमजी पनि हुनुहुन्छ। दाइको कपाल कस्तो राम्रो देख्यो दाइ, झन् झन् लामो यो कपाल, तर अझ भइसकेको छैन। उमेर बढ्दै जाँदाखेरि भ्याइ नभ्याइ र व्यस्तता पनि त्यति नै बढेको मान्छेको यदि खोजी गर्ने हो भने नेपालमा थोरै मान्छे छन्, एक मान्छे आदरणीय विजय लामा। अर्को कलाकार हुनुहुन्छ रविन्द्र खड्का। ऊर्जा छ, त्यो बेजोड छ र उहाँको ऊर्जाको अगाडि मै हुँ भन्ने पनि फेल खान्छन्। त्यो नाम हो किरण केसी। आदरणीय किरण केसी दाई हो, कति इनर्जेटिक मान्छे हुनुहुन्छ, आफ्नो लागि आफै ताली सिठी सब बजाउनुहुन्छ, अरूका लागि त झन् दाइ क्या इनर्जी छ हजुरको हो।
अब कलाकारको नाम लिँदै जान्छु म। फिल्ममा गरिमा शर्मा। एकचोटि फोटो राम्रोसँग खिचौँ न ल त, त्यसपछि हामी भिडियो हेर्न हतार छौँ। हो, म पनि गीतकार हो नि ल त। मिलन च्याम्स, मिलनजी अगाडि आउनुहोला। र मिलनजीले जे काम गर्नुहुन्छ त्यसमा चार चाँद लाउनुहुन्छ। बधाई मिलन च्याम्सजीको जहिलेको। अब अघि गीतकार लेखु सहयात्री, लेखुजी आउनुहोस्, कस्तो मिठो लेख्नु भएको छ यो लभ सङ गजब। अनि गायिका अन्जुजी अमेरिका हुनुहुन्छ, हामीसँग गायक प्रताप दास हुनुहुन्छ। प्रतापजी आउनुहोस्, साह्रै मिठो स्वरको धनी ह्यान्डसम गायक Pratap Das, number 1 choreographer Kabiraj Gahatraj. कविलाई सबैभन्दा पहिला शीघ्र स्वास्थ्य लाभको कामना। यो आँखालाई विशेष ख्याल गर मेरो भाइ। अबलाई कविका कुरा, कवि
यहाँ उपस्थित हुनुभएकोमा सबैलाई नमस्कार भन्न चाहन्छु। यो गीतलाई हेरेर माया गरिदिनु हुन अनुरोध गर्दछु। हस्, thank you.
लु पुरस्कार पाउला जस्तो छ है प्रताप। किन प्रताप, किन त्यता? ए अहिले पछि, ए उता गीतै गाउने मान्छे हो नि त, सच्चै गीत गाउने। ल प्र्याक्टिस सम्झिनका लागि त्यसपछि त्यहाँ राखौँ न। अब यहाँ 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 हो, त्यहाँ ठिक छ, ठिक छ। अब हाम्रो लेखुजीको कुरा सुनौ है, ल गीतकारका कुरा।
अब गीत रिलिज भइसक्यो, अब सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला, त्यही नै हो भन्ने कुरा। बाँकी भिडियोमा देखिहाल्नु, सब सुनिहाल्नु भयो। अब स्वर यता हुनुहुन्छ, अब दाइभन्दा छोटो हुन्छ। धन्यवाद सबैजनालाई, thank you so much.
Thank you. अब प्रताप दासले त सिधै गाइदिने होला मलाई जहाँसम्म लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद दाइ, र एकदम खुसी लागिरहेछ आज यो बर एण्ड बधुको यो स्पेसल डे भनौँ होइन। र सर्वप्रथम अब बर एण्ड बधुलाई एकदमै शुभकामना छ। तपाईँहरू सबैले हलमा पहिलो सो हेरेँ भनेर सुन्न पाइयोस् होइन। र विशेष अब यो गीतमा हाम्रो मिलन सरसँग फेरि जोडिन पाएको छु म। पहिला एउटा काम गर्ने मौका पाएको थिएँ र फेरि फेरि पनि जोडिन पाउँदा एकदमै खुसी छु। र अर्जुन दाईको यो लभ सङको यो होइन के भने बाढीमा म पनि कतै कतै आउने एउटा अवसर पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलिकति गुनगुनाइदिनु न।
गाउँ तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमी आँखा बन्यौ भने मन रानी बन्न पाऊ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊ, यी सब अधिकार मैलाई मात्रै होस्। ओहो ना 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 ना। मैले प्राइज जितिनँ होला अब।
दामी दामी। होइन, यहाँ त बोनस सहित आउने भयो। रिप्रेजेन्ट गरेको छ प्रताप दासले। साँच्चीकै कसैलाई यो भनेको छ गीतमा भने जस्तो होइन? यो म जे कुरा भन्छु फेरि हजुर किन भने हो, यो बुझेर। ओके ल, अब यहाँ सङ्गीतकारज्यूले भनिदिनु भयो जुन भावना हो त्यो भावना प्रताप दासले धेरैलाई भनिसकेका छ अरे हो।
दाइले त्यसलाई नै मध्यनजरमा राखेर अनि कम्पोज गर्नुभएको नि हुनसक्छ।
यता फेरि खप्पिस मान्छे भनिसक्या हुने तर फेरि थाहा नहुने, अनि सोध्यो हो है सिधै बिहे गरेपछि थाहा हुने माया प्रेमका कुरामा। असाध्यै प्रेम गर्न जाने मान्छे, त्यही भएर प्रेम भावका गीतमा सबैभन्दा बढी हिट सङ्गीतकार कोही छ मेलोडी बनाउनमा भनेदेखि त्यो अर्जुन पोखरेल हो। एकचोटि जोरदार ताली अर्जुन पोखरेलजीका लागि। र अब अर्जुन पोखरेलजी आफ्ना कुरा राख्नुहुन्छ।
धन्यवाद दाजु। विशेष गरी म धन्यवाद दिन चाहन्छु मिलन चान्स सरलाई, किनकि उहाँले मलाई यो चलचित्र अथवा अन्य चलचित्रमा काम गर्नलाई लकडाउन भएको समयमा चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। किनकि त्यो बेलामा सबैतिर निराशा छाएको थियो, तर उहाँले मलाई उत्साह दिनुभएको थियो। अनि बर एण्ड बधु आँचलजी, हाम्रो हिरो नयाँ भाइ, उहाँहरू साँच्चै नै उत्कृष्ट देखिनु भएको छ। आँचलजीको त्यति लामो यात्रा फिल्ममा हुँदा पनि सधैँ फ्रेस लाग्छ, सधैँ नयाँ लाग्छ। कुनै दिन चलचित्र मैले पनि बनाएँ भने उहाँलाई लिन्छु जस्तो लाग्छ। अनि त्यसपछि यसको मतलब हिरोलाई पनि लिन्छु है, फेरि मलाई भन्नु होला। डिरेक्टर त उहीँ हो, उहीँ हो, आदि प्रड्युसर नै उहीँ हो, फेरि त्यस्तो त्यो हो।
अनि प्रताप दास भाइसँग मेरो लामो समयपछिको सहकार्य हो, निकै राम्रो गाउने भाइ। अन्जुजीसँग त मेरो धेरै गीतहरू चलेका छन्। उहाँले भने जस्तै साँच्चै हाई रेन्जमा पनि मेलोडी गाउन सक्ने पछिल्लो पुस्ताको दमदार भोइस भएको कुनै गायक छ भने प्लेब्याकमा फेरि अलिक स्टाइलिस भोइसमा चाहिँ प्रताप दास भाइको हो। र प्रताप दास भाइले यहाँ जुन इम्प्रोभाइज गर्नुभयो यो स्टुडियोमै गाउनुभएको थियो, तर त्यो गीतको अडियो भिडियोसँग म्याचिङ हुन्न भनेर त्यो मैले हटाएको थिएँ। उहाँलाई मन पऱ्यो भएर फेरि देखाइहाल्नु भयो अहिले त्यो पार्ट, त्यो देखाउनु भयो। र लेखुजीले साँच्चै ब्युटिफुल लेख्नु भएको छ। त्यस्तो अधिकार मलाई मात्र देऊ जसलाई म तिमीसँग रिसाउन सक्छु, तिमीलाई छुन सक्छु होइन, तिमीसँग म फेरि माया गर्न सक्छु, म टाढा हुन सक्छु होला, त्यो अधिकार मलाई मात्र देऊ, त्यो अरूलाई नदेऊ भने त्यो भनेको स्पेसल मान्छेलाई भनिन्छ। त्यो तपाईँहरूले पनि आफ्नो स्पेसल मान्छेलाई डेडिकेट गर्नुहोस् यो गीत। तपाईँहरूले त्यसरी डेडिकेट गर्नुभयो भने हाम्रो गीत चल्छ। बर एण्ड बधुलाई बधाई र शुभकामना, चलचित्र चलोस् र कविजीलाई विशेष धन्यवाद। उहाँ र मेरो सहकार्यमा दर्जनौँ गीत हिट छ, यो पनि त्योभन्दा माथि पुगोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद र अझ सफलताको शुभकामना, अझ मिठा मिठा गीतहरू आउन् अर्जुनबाट। र अब हिमेशका कुरा।
उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। मलाई यो मुभीको लागि अवसर दिनुभएकोमा स्पेसल्ली मिलन चाम्स दाईलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। र यो टिमसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। रोमेनिया बसाइमा पनि एकदमै रमाइलो भयो। विवेकजी, आँचलजी सबैसँग काम गर्नको लागि एकदमै रमाइलो भयो। सबैलाई शुभकामना, मलाई पनि शुभकामना। Thank you so much, thank you.
धेरै धेरै शुभकामना हिमेशलाई। र अब आदरणीय रविन्द्र खड्का दाई।
धन्यवाद धेरै धेरै। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि सञ्चारकर्मीज्यूहरू, तपाईँहरू नभए हामी यसरी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई। र म एउटा के भन्न चाहन्छु भने मैले धेरै पछि एउटा राम्रो चलचित्र खेल्ने मौका पाएँ। मिलन श्यामजी लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अघि पनि ठ्याक्क अलिकति भनेको थिएँ, म धेरै वर्षपछि लगभग 35-36 वर्षपछि फेरि रङ्गमञ्चमा फर्केको मैले अनुभूति गरेको छु। म रङ्गमञ्चमा कमेडियनै थिएँ। आज मिलन श्यामजीले मलाई पूर्ण रूपमा एउटा अत्यन्त तपाईँहरूको लागि रमाइलो किसिमको कमेडियन टाइपको मलाई एउटा रोल दिनुभएको छ। सायद मेरा प्रिय दर्शक वृन्दले यो वरवधुमा अत्यन्त मन पराउनुहुन्छ र मलाई साथ दिने मेरा प्रिय मित्र अत्यन्त अझ मभन्दा रङ्गमञ्चमा चाहिँ म सिनियर होला, तर चलचित्रमा चाहिँ उसले नै मलाई अगाडि बढेको छ। ऊ चाहिँ म सिनियर, मेरो दाइ त भन्दिनँ, मेरो मित्र हो। विजय लामाले यति एउटा जोडी उहाँहरूले बनाइदिनु भयो डाइरेक्टर साहबले कि अत्यन्त रमाइलो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। मेरा प्रिय दर्शकवृन्द, हजुरहरूले मलाई मन पराइदिनुहुन्छ, मेरो टिमलाई मन पराइदिनुहुन्छ, वर वधुलाई असाध्यै मन पराइदिनुहुन्छ भन्ने आशा एवं विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद रविन्द्रलाई। र अब आदरणीय विजय लामा दाई, यहाँका कुरा।
धेरै नबोल्नु भनेर सिकाएको छ अघि नै। म एउटै कुरा मात्रै भन्न चाहन्छु, यो गीत सम्पूर्ण कुराहरूले पुगेको गीत हो यो आज। त्यसको बयान मैले कसरी गर्छु गर्दिनँ भन्ने कुरा चाहिँ प्लिज मेरो फेसबुक मार्फत आज बेलुकी हेर्नु होला, म डेफिनेटली लेख्दैछु। विशेष धन्यवाद अनि माया अनि मेरो ब्लेसिङ पनि मिलन चाम सरकार भाइलाई। र यो चलचित्रमा आँचल, Vivek, it was an honor working with you. Definitely म भन्छु रविन्द्रसँग जोडिन पाएँ, धेरै लामो समयदेखि काम गर्ने रहर थियो, यसपालि काम गर्न पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा लागेको छ। अनि thank you so much है नरेश, जहिले पनि मेरो बारेमा के के जति भनिदिरहनु भएको छ कि होइन। So it's amazing, thank you so much. चलचित्र डेफिनेटली राम्रो बनेको छ भन्ने चाहिँ मैले पनि भन्न चाहन्छु, किनकि भिन्नै धारमा बनेको चलचित्र हो, कमर्सियल्ली एन्टरटेनिङ मुभी छ, प्लिज आएर हेरिदिनु होला। अनि यो सङ्गीत चाहिँ एकदमै राम्रो बनाएछ हाम्रो निर्देशकज्यू, अनि आवाज पनि त्यतिकै मिठो छ। अनि अफकोर्स कोरियोग्राफीको त्यो म कुरै नगरौँ, म एकदम ठुलो फ्यान भएको छु। Thank you so much, keep watching us.
हस्, धेरै धेरै धन्यवाद मिलनजीलाई, अझ बढी सफलता मिलोस्, शुभकामना। अब नवनायक विवेक कर्माचार्य।
Thank you. सर्वप्रथम सबैजनालाई नमस्कार। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, उपस्थित हुनुभयो। First of all I like to thank Milan sir. उहाँले मलाई विश्वास नगर्नु भए सायद म यहाँ हुँदिनँ थियो होला आज। उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले मलाई अपर्च्युनिटी दिनुभयो, अनि thank you so much Milan sir. And I would like to thank Aanchal पनि, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँले she never treated me like a newcomer हुन्छ नि, जहिले सपोर्ट गर्नुभयो, यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भनेर, किनकि उहाँलाई त आइडियाहरू छ धेरै, अनि उहाँले आइडियाहरू पनि सेयर गर्नुभयो। Thank you. अनि I would like to thank Kabiraj दाई पनि, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, किनकि हो, उहाँ नै हुनुहुन्थ्यो त्यो गीतको बेला सबै। अनि हाम्रो डिओपी सर सुदीप दाई, गिरिराज दाई, अनि thank you Biju दाई, thank you Rabindra दाई, thank you Himeshji, अनि सबैजना उहाँहरू म्युजिसियन दाईहरू तिनजना पनि thank you, thank you so much.
Thank you. सफलताको शुभकामना स्वरूप जोरदार ताली विवेकका लागि। गजब लोभलाग्दो देखिया छ नि विवेक। विवेक अघि हेर मस्केको लजाएको, तर राम्रो देखिँदो रहेछ। ओके, ल अबका लागि हाम्री प्यारी आँचल शर्मा।
Thank you Naresh दा। र ड्यासमा आसीन हुनुभएको सबै मेरो अग्रजलाई नमन भन्दै यहाँहरू सबैजना आइदिनु भयो हामीलाई साथ दिन, सपोर्ट दिन, माया दिन, त्यसको लागि अथाह धन्यवाद। र गुरु पूर्णिमाको सम्पूर्ण तपाईँहरू मेरो गुरु जस्तै हो, कहिलेकाहीँ औँलाइदिनुहुन्छ, कहिलेकाहीँ सताइदिनुहुन्छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। सो सबै मेरो गुरुहरूलाई पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। र म चाहिँ यसपालि गीतको बारेमा अलिक बेसी बोल्न, मतलब के भन्न चाहन्छु, हाम्रो अर्जुन दाई अनि लेखुजी, प्रतापजी, अन्जुदी अनि हाम्रो कोरियोग्राफर कविता, उहाँहरूलाई चाहिँ स्पेसल धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यति मिठो गीत सृजना गरिदिनु भयो र हामीलाई त्यो गीतमा अभिनय गर्न दिएको मौकाले चाहिँ हामीले त्यसमा अझ सुनमा सुगन्ध थप्न पायौँ जस्तो लाग्छ फिल्ममा यो गीतले। सो यो गीतले एकदमै ठुलो भूमिका खेल्छ, किनकि जहिले आफै गुनगुनाउने हामी तिनजना रोमानियामा पनि यो गीत प्ले गर्दै सुनिरहेको हुन्थ्यौँ र कहिले पस्किने होला यो तपाईँहरूमा दर्शकमाझ कहिले पठाउने होला भन्ने चाहिँ एकदमै त्यो पठाउन मन थियो र आज हजुरहरू सबैले हेर्नुभयो, मन पराइदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आश लिएको छु मैले। अनि thank you मिलन दा। एट the and भनेको यो अपर्च्युनिटी सबै जुरेको नै मिलन दाले गर्दा हो। So thank you, it was wonderful, thank you.
Thank you, thank you. अझ बढी खुसी र सफलता मिलोस् आँचललाई, धेरै धेरै शुभकामना।
अनि।
म अझ झन् तपाईँलाई अझ झन् अझ खुलाएर भन्छु, यो गीतमा एउटा गीत मात्र होइन, दुईटा मात्र होइन, तिनवटा मात्र होइन, चारवटा गीत एक महिनाभरिमा रिलिज हुँदैछ। सङ्गीत बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। सङ्गीत अति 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 आवश्यक। तपाईँ घरमा बस्दाखेरि एउटा चराले पनि एउटा सङ्गीत त्यो उ गरी धुन उत्पादन गरिरहेको हुन्छ, त्यसमा हामी रमाइरहेको हुन्छौँ। फरक यति हो, अब यो चाहिँ नि विभिन्न चाहिँ नि हामीले इन्स्ट्रुमेन्ट गरेर कम्पोजिसन गरेर चाहिँ नि गीत बनाउँछौँ। र मलाई लाग्छ के हो भनेदेखिलाई अहिले जुन खालि गाउँकै मात्रै ट्रेन्ड आइरहेछ चलचित्र, हामी चाहिँ सबैजनाले चाहिँ एकै किसिमको ट्रेन्ड पछ्याइराखेको अवस्थामा यस्ता किसिमको चलचित्रहरू पनि आउन् न, अनि मान्छेले इन्जोय गरौँ, खुसी हुन्। जस्तै अब तपाईँ यो गीत सुन्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने पर्सनल्ली चाहिँ नि रोमान्टिक गीत छ, राम्रो कम्पोजिसन गर्नु भएको छ, म आफै रोमान्टिक हुन्छु, खुसी हुन्छु क्या पर्सनल्ली म चाहिँ। र मलाई लाग्छ माया गर्ने जोडीहरूलाई यो गीत आवश्यक छ, यो गीतले पक्कै पनि छुन्छ जस्तो मलाई लाग्छ। मलाई लाग्छ आज बेलुकादेखि नै टिकटक र रिलमा व्यापक हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्रलाई हामीले चाहिँ सङ्गीत राख्नै पर्छ जस्तो लाग्छ, नत्र त अर्जुन पोखरेलहरू जस्तो त हराइगयो नि, जोगाउनु पऱ्यो नि उहाँलाई।
विजय सर, जस्तो पहिला तपाईँका गीतहरू हामीले धेरै हेरेका हो कि होइन, अनि गीत र कथा पनि म्याच हुन्थे होइन। आजकल तपाईँले फेरि अभिनयमा पुनरागमन गर्नुभएको छ, गीतमा खेलौँ खेलौँ लाग्छ कि लाग्दैन तपाईँलाई?
अघि मैले यही कुरा भन्नु आँटेको थिएँ, तर नरेशले सुरुमै धेरै बोल्ने होइन, छोटो मात्रै बोल्नुपर्छ भनेको हुनाले मैले बोलिनँ, तर तपाईँले मलाई मौका दिनुभयो। मलाई एकदमै खेल्नु मन लाग्यो अर्जुन भाइ, तपाईँको सङ्गीतमा, प्रताप भाइको आवाजमा होइन, अभिनय यो समयमा पनि मैले पाएँ भने अभिनय डेफिनेटली गर्छु। मलाई आजभन्दा 30-35 वर्ष अगाडि लिएर गइदिनु भयो तपाईँहरूको सङ्गीतले, निर्देशकको निर्देशकीय क्षमताले होइन, अनि विवेक र आँचलको अभिनयले गर्दाखेरि चुमेर सुगन्धी फुल पनि देखेँ, आँखामा ठ्याक्क आइहाल्यो, अनि यो बाटो कहाँ जाने पनि आयो होइन, तिमी मेरो म तिम्रो, यो सबै हिट गीतहरू फ्ल्यासब्याक आयो भाइ। अनि कस्तो लाग्यो भने अब पाए त म पनि खेल्छु है, किन छोड्ने त, डेफिनेटली खेल्छु।
दाइ, हजुरले रोज्नु पर्यो भने तपाईँले कसलाई जोडी बनाउन चाहनुहुन्छ क्या फिल्म स्क्रिनमा चाहिँ?
अहिले मेरो मसँग अहिले खेलेको भने हाम्रो के अरे सरिता लामिछाने बहिनी, definitely she is looking very good with me होइन। अनि करिश्मा, या करिश्मासँग पनि काम गरेको मैले पहिला। अर्को पाए त क्रिस्टीलाई नै बोलाएर फेरि एकचोटि गीत खेल्थ्यो होला।
हाम्रो जोडी त्यतिखेर, अहिले अब विवेक र आँचलको जस्तो राम्रो मिलेको जोडी भन्थ्यो होइन, त्यतिखेर विजय लामा र क्रिस्टी मैनालीको जोडी पनि राम्रो भन्ने गर्थ्यो। So thank you so much.
आँचलजीलाई पनि एउटा सोधिहालौँ है, यो वधुले कस्तो वर पाउँदैछ त त्यो?
रियल लाइफमा कि फिल्ममा? त्यही त, फेरि म त एकछिन कन्फ्युज भयो कि के भयो। वर कस्तो पाउँछिन् होला? हो, खासमा त्यही नै हामीले चाहिँ बर एण्ड बधु टाइटल राखेकै त्यो सरप्राइज होस् भनेर, कस्तो चाहिँ पाउँछिन् होला, कस्तो चाहिँ छ यो वर होइन, यो वर भइरहेको वरभन्दा स्पेसल छ या छैन होइन, राम्रो छ या छैन, मिलेको छ या छैन भन्ने चाहिँ यही कौतूहलता पैदा होस् भनेरै यो हामीले बर बधु नाम राखेको हो। सो अब धेरै दिन छैन, भदौ 17, त्यति बेला सँगै बसेर हेरौँला अनि डिस्कस गरौँला। 14 भदौ 14 त्यति बेला डिस्कस गरौँला। Thank you.
विवेकजी, गीत चाहिँ रोमान्टिक छ होइन, रोमान्टिक सङ बनेको छ। सो आँचलजीसँग रोमान्टिक हुन कतिको सहज भयो कि गाह्रो भयो? किनभने तपाईँहरूको आँखा जुदाइ पनि एकदमै राम्रो देखेको छ। आँखा
होइन, सुरुमा त अलिअलि गाह्रै भएको थियो, तर सजिलो भएपछि किनकि युज टु पनि भयो। अनि त्यो अब फर्स्ट डे त अलिकति सबैलाई गाह्रै हुन्छ जस्तो लाग्छ, अनि बिस्तारै अब कम्फर्टेबल हुँदै गएपछि सजिलो भयो रोमान्स गर्न पनि।
यो गीतको लास्ट सिन गर्न चाहिँ कतिको गाह्रो भयो?
मिलन दाई केही भन्ने कि त्यो दिनको सिनको बारे? मिलन दालाई दिन्छु म, उहाँसँग बेटर त्यो।
आँचलजी नै भन्नुहोस् न।
यो सिन गर्दाखेरि चाहिँ मिलन दाको गाली नि नराम्रोसँग खाइयो, दुई थोपा आँसु नि झारियो। सरी मिलन दा, आज भन्नै पर्छ मैले, दुई थोपा आँसु नि झारियो। तर एट the and आज आएर हेर्दा आफूलाई ओ मैले खत्रै गरेछु क्या हो त्यो भने जस्तो लागेको थियो। मलाई त अलिक बेसी दिन मन थिएन क्या, हुन्छ नि डर लागेर, मतलब म गर्न सक्छु थाहा छ, तर अब त्योभन्दा बेसी दियो भने लाभ, किन मैले कहिले नगरेको। कविता पनि हुनुहुन्छ साँच्ची, कवितालाई कवितै चेन्ज गर्न मिल्दैन, जसरी भए पनि यो के गर्ने कसरी गर्ने भने एकदम छटपट्याएको थिएँ। तर एट the and मिलन दाले चाहिँ यसलाई राम्रोसँग उतार्ने कोसिस हाम्रो हो, कवि र म छँदैछौँ, तिमी चिन्ता नगर। सो हामी राम्रोसँग प्रेजेन्ट गर्छौँ। सो प्रेजेन्टेसन चाहिँ एकदमै चित्त बुझ्दो भएको छ त्यो सिनको। So I like it.
So सुरुमा नायिकाजीमा जानुभन्दा अगाडि पहिला यता डिरेक्टरतिर गइहालेँ म। कस्तो भयो विशेष गरी बर एन्ड वधुको इन्टायर सुटिङ होइन, कस्तो पाउनुभयो? आफै पनि निर्देशक भयो, कतिको खुसी हुनुहुन्छ आफ्नै कामप्रति?
होइन, यो अब सिनेमामा त सबै सिनेमामै दुःख चाहिँ हुन्छ नै, उतार चढाव पनि हुन्छ, तर त्यो हेरेर पनि चाहिँ नि कहिलेकाहीँ दुःख गर्दा आफूले भने जस्तो चाहिँ नि काम गर्न चाहिँ नि सकिँदैन विभिन्न कुराहरूले गर्दाखेरि। तर यो सिनेमा साँच्चैकै इन्गेजिङ, मान्छेलाई दर्शकलाई चाहिँ नि बाँधेर राख्ने सिनेमा बनेको छ। र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि लिलीबिली भन्ने सिनेमा गरिएको थियो, अनि त्यस्ता खालका सिनेमा मलाई गर्न मन थियो, अनि यो रमकम सिनेमा चाहिँ नि गऱ्यो, एकदमै एकदम एकदमै खुसी छु।
सो आँचलजी, हामीले फिल्मको सुटिङको दौरान तपाईँ रोमानिया जाँदाखेरि होइन, त्यहाँको इन्टरनेसनल च्यानल्सहरूमा गएर पनि कार्यक्रमहरू कुराकानीहरू गर्नुभएको थियो, त्यो पनि अलिक सुनौँ त एक्सपिरियन्स कस्तो हुँदो रहेछ इन्टरनेसनल हुन्छ नि, आफ्नो इन्टरनेसनल बेसमा पनि अलिकति फेम हुँदाखेरिको त्यो अनुभव अलिकति सुनौँ न।
त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित रिजाल जुन एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ। सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ केही बोल्ने मौका पाएँ। सो नेपाल भन्ने ठाउँ यस्तो हो, नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिग गराएको थियो होइन, यति कुराले नै। सो अझै मेरो ठाउँको बारेमा भन्नु पाएँ, अझै मेरो देशको बारेमा, अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ, यो इन्डस्ट्रीको बारेमा भन्नु पाएँ, त्यही नै मलाई खुसी लागेको थियो।
सो नायक बन्दाको अनुभव कस्तो हुँदो रहेछ त्यो पनि सुनौँ न त। नायक भनिसके पछाडि तपाईँले के चित्रित गरेर आउनुभएको थियो, के पाउनुभयो?
सजिलो छैन नायक बन्नु, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन, किनकि धेरै मिहिनेत गर्नुपर्छ अब सबै कुरामा, अब एक्टिङदेखि जे जे कुरामा पनि कुरा रोमान्स गर्नेदेखि लिएर it was difficult तर it was a good experience पनि मलाई, किनकि अब यत्रो ठुलो ब्यानरसँग सँगै काम गर्न पायो भन्ने कुरा त र अलिकति डर पनि हुन्छ क्या फेरि, अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा, अब त्यही भएर पनि it was good.
So Milan sir, कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ? अब त्यहाँ सुन्दा कुरा सुन्दाखेरि त अलिकति स्ट्रिक्टनेस छ नै जस्तो लाग्यो होइन?
होइन, कडा त कडै हो होइन,
काममा त कडै हो।
काममा चाहिँ कडै हो, अरू बेला चाहिँ नि फ्रेन्डली नै हो। अघि आँचलले भनिगयो, सबैको अगाडि पोल खोलिदियो, दाइले कराएर चाहिँ दुई थोपा आँसु झराएको थियो भन्ने।
फेरि माया पनि गर्नुहुन्छ उहाँले, माया नै
तर अब अलिकति
नायकले बचाउँदै हुनुहुन्छ आफ्नो निर्देशकलाई।
होइन
होइन, तर हो, माया नै गर्नुहुन्छ, तर काममा पनि स्ट्रिक्ट नै हुनुहुन्छ।
होइन, माया नै गर्नु, काममा त स्ट्रिक्ट भएकै राम्रो।
आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुँदाखेरि चाहिँ कस्तो भएको थियो?
ए रुँदाखेरि म आफै प्रेसरमा थिएँ कि म त झन्डै अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ 2 दिनसम्म लगातार। तर त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिरहेको थियो मलाई।
सो अझ बढी चाहिँ रिस उठेको थियो, फकाउनु भएन तपाईँले आँचलजीलाई?
मैले फकाइनँ, मैले आँचललाई फकाइनँ, रुइरहेको थिएँ, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कसो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्थ्यो, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर, किन हामीले पैसा पे गराएको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर, अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फोर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुअली राम्रो भयो।
राम्रो भयो।
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज जायज छैन?
मिल्दैन, जायज छैन, छैन छैन छैन, कम्प्लिटली छैन।
अनि ओके,
सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ गराउनै पर्छ भन्ने चाहिँ नि छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नि हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि। तर हेर्दैमा त कन्भिन्स भएरै गराएको, किन जबरजस्ती त त्यो गर्नै मिल्दै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ होइन, कतिवटा कुराहरूमा तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी अब महिला मात्रै नभएर बुहारी पनि भइसक्नु भएको छ होइन, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर
होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, एट the and जब हो, त्यो पात्रले निभाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयं आफै नै अलि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful के, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convinced.
जस्तै आँचल चाहिँ एउटा कुरा, जस्तै उहाँ न्यू कमर भएर पनि मलाई अप्ठ्यारो लागेको थियो, जस्तै तपाईँले काम गरिसकेको भए त उहाँलाई टेक्निक पनि थाहा हुन्थ्यो, कसरी सिन गर्न सकिन्छ भन्ने हिसाबले होइन, त्यो पनि थाहा हुन्थ्यो, त्यो नभएर पनि तपाईँलाई कम्फर्टेबल हुन सकिन्छ।
होइन, 5% तपाईँको कुरा पनि हो 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन। अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ, एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलि अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो हो।
सो बर एन्ड बधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको रूपमा चित्रित गर्ला त यो चलचित्रले?
I think एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस अनि चुलबुले होइन। त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ। त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देख्न पाउनुहुन्छ।
सो अघिल्लो पनि अब जस्तै अघि नै पनि हाम्रो भित्र पनि कुरा भएको थियो होइन, काहीँ न काहीँ कतिपय सायद अब हामीले आँचलजीलाई तपाईँको सामने देखेर पनि होला, किन धेरै चलचित्र गरेर आउनु भएको एक्सपिरियन्स कलाकार हुनुहुन्छ होइन, तपाईँमा अलिकति त्यो डर काहीँ न काहीँ त्यो देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला एउटा कलाकारको रोलमा भन्ने त्यो डर चाहिँ तपाईँलाई छ कि छैन?
डर भन्नाले अब फर्स्ट मुभी हो होइन, अब there is always a chance mistake क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, अडियन्सको लाइक पनि छ अझै। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स। अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ कि, किनकि आफूलाई परिसकेपछि भइसकेपछि सिक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन। अब छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ।
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि चाहिँ?
होइन।
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नि बुझ्दैनन्, त्यो चाहिँ अलिकति बुझाउनलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यो त्यस्तो चाहिँ नि फिल चाहिँ नि भएन।
सो आँचलजी त आजभोलि उहाँलाई नै सोध्दैछु म होइन, आँचलजी त आजभोलि चाहिँ एकदमै डिमान्डेड आर्टिस्टको रूपमा पनि परिरहनु भएको छ होइन। तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि हुन्छ नि उहाँको अभिनय हेरेर लिइरहनु भएको कि उहाँको स्टारडम हेरेर चाहिँ लिइरहनु भएको?
त्यो बेलामा चाहिँ आँचलसँग मेरो कुरा पहिल्यैदेखि भएको थियो, सिनेमा गर्ने भनेरै कुरा भइरहेको थियो। अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा अब एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नै छँदैछ, तर एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, अब त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छन् नि, त्यो कुराहरू त्यस्तो गर्नु परेन, गरौँ भन्ने गरियो, एग्रिमेन्ट भयो, काम पनि सुरु भइहाल्यो, सजिलो।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ एकदमै हाई डिमान्डेड एक्ट्रेसको रूपमा पनि पर्नुहुन्छ, तपाईँको लाइनअपमै यति धेरै फिल्मसहरू छ होइन, अझ जुन पनि ब्यानर फिल्महरूले चाहिँ तपाईँलाई एकदमै खोजी पनि रहनु भएको छ चलचित्रको लागि। एक्सनको लागि चाहिँ अफर आइरहेको छ कि छैन तपाईँको फिल्ममा, किनभने तपाईँले प्र्याक्टिस पनि गरिरहनु भएको थियो होइन, सुन होपफुल छु भन्नुभएको थियो होइन, त्यसको लागि चाहिँ के छ, के भइरहेको छ?
अब अहिलेसम्मकोमा चाहिँ छैन, तर होपफुल्ली आओस् भन्नु म। तर त्यही नै हो।
तर एक्सन मैले गराएको छु बर एन्ड बधुमा
त्यही भन्न लागेको थिएँ मैले।
ए ओके,
गराएको।
सानो क्लिप मैले यहाँ अलिकति 80% यहाँ मैले रिलिफ मेरो भइसकेको छ एक्सनमा।
सो यसमा एक्सन हिरोलाई पिटिरहनु भएको छ कि भिलेनलाई पिटिरहनु भएको छ?
त्यो त हेर्नै पर्छ।
So thank you so much. हामी अरू कुराकानी किनभने अरू पनि कुरा सामग्रीहरू आएको बेला कुराकानी गर्नुहुन्छ। Thank you.
Thank you, thank you तपाईँहरूलाई, thank you, thank you.
Aawaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।